Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
रूपन्देहीको तिलोत्तमामा एक युवतीको रहस्यमय मृत्यु भएको छ। युवतीका माइती पक्षले हत्या भएको आरोप लगाउँदै न्यायका लागि अपिल गरेका छन्। घटनाको छानबिन हुन नसक्दा आन्दोलन चर्किएको छ। घटना भदौ 20 गते बिहान 4:30 बजेको हो। 2 वर्षअघि विवाह गरेकी 28 वर्षीय युवती सीता भण्डारी पौडेलको मृत्यु भयो। उनले आत्महत्या गरेको दावी प्रहरीले गरेको छ। उनका माइती पक्ष भने यो स्वीकार्ने पक्षमा छैनन्। छोरीको हत्या नै भएको दावी गरेका छन्। सीताको शंकास्पद मृत्युपछि आफन्तले छानबिन गरी दोषीमाथि कारवाहीको माग गरेका छन्। तिलोत्तमा 8 मणिग्राममा 4 नम्बरमा 2 वर्षअघि विवाह गरेकी सीताको आफ्नै घरभित्र हत्या भएको भन्दै माइती पक्षले कारवाहीका लागि प्रहरीमा जाहेरी दिए पनि सुनवाई नभएको भन्दै गुनासो गरेका छन्। माइती पक्षले नाराबाजी र हार गुहार गरिरहेका छन्। आइतबार र सोमबार दिनभर जसो सडकमै आन्दोलन भयो। मणिग्राम चोकमा करिब 100 को हाराहारीमा सुरक्षाकर्मी परिचालन भएर भिडलाई तितर बितर पारेको थियो। पीडितहरू प्रशासनले आफ्नो आवाज नसुनेको भन्दै सडकमै उत्रिएका हुन्। हत्यापछि माइती पक्षले इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका थिए, तर प्रहरीले सुरुमा वास्तै गरेन। भण्डारी आफ्नै कोठामा झुन्डिएको अवस्थामा भेटिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले युवतीको शव पोस्टमार्टममा आत्महत्या भन्ने रिपोर्ट आएको जनाएको छ। प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले पीडितका तर्फबाट परेको जाहेरीका आधारमा सीताका श्रीमान र अमाजुलाई नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। पीडित पक्षले भदौ 22 गते दिएको जाहेरीका आधारमा श्रीमान टीका पौडेल र अमाजु विष्णु पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी परेको छ। प्रहरीले मृतक र निजका श्रीमानको मोबाइल टेक्निकल अध्ययनका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको जनाएको छ। प्रहरीले आत्महत्या भने पनि सीताको शरीरमा देखिएका अन्य नीलडामको विषयमा केही खुलेको छैन। सीता र उनका श्रीमान एउटै कोठामा सुतेका थिए। श्रीमती झुन्डिएर आत्महत्या गर्दा समेत श्रीमानले थाहा नपाउनु आश्चर्य रहेको छिमेकीले बताएका छन्। माइती परिवारले भने उनलाई कुटपिट गरी हत्या गरिएको दावी गरिरहेका छन्। पाल्पामा दरबार रिसोर्ट सञ्चालन गरेका मृतक सीताका श्रीमान 43 वर्षीय टीका पौडेलको परिवारले योजनाबद्ध रूपमा आफ्नो छोरीको हत्या गरे पनि प्रहरीले घटनालाई सत्य तथ्य छानबिन नगरी लुकाउन खोजिरहेको भन्दै न्यायका लागि आग्रह गरिरहेका छन्। भदौ 19 गते रातिको घटना माइती पक्षलाई भोलि बिहान 5 बजे मात्रै जानकारी दिएको थियो। सीताका मामा आकाश पोखरेलले भने सीता तीज मनाउन माइती पुगेकी थिइन्। उनका श्रीमानले अकस्मात 19 गते साँझ भतिजको जन्मदिन मनाउन भन्दै बोलाएका थिए, तर सीताको अर्को बिहान नहुँदै मृत्यु भयो। माइती पक्षले बोलाएर योजनाबद्ध हत्या गरिएको बताएका छन्। करिब 15 वर्ष उमेरको अन्तर श्रीमान श्रीमतीको छ। माघी विवाह भएको 2 वर्ष मात्रै भएको थियो। मृत्यु भएको 8 दिनसम्म पनि उनको शव उठेको छैन। आफन्तले सोमबार पनि तिलोत्तमामा क्षेत्रमा नाराबाजी गरिरहेका छन्। यसैगरी सीताले आत्महत्या गरेको नभई उनको हत्या गरिएको दावी गर्दै त्यसको छानबिनपछि मात्रै शव उठाउने अडान लिएका छन्। शवको लुम्बिनी प्रादेशिक अस्पतालमा गरिएको पोस्टमार्टमको रिपोर्टमा सीताको मृत्युको कारण झुन्डिएर भएको बताइएको थियो। सोही रिपोर्टलाई आधार मान्दै सीताले आत्महत्या गरेको प्रहरीले निष्कर्ष निकालेपछि मृतकका आफन्त आन्दोलित भएका छन्। मृत्यु शंकास्पद भएकाले सीताको हत्या गरिएको आरोप लगाउँदै सीताका बुवा हरिप्रसाद भण्डारीले प्रहरीमा दिएको किटानी जाहेरी प्रहरीले नलिएपछि पछिल्ला 6 दिनदेखि प्रशासन विरुद्ध आफन्तले प्रदर्शन गरिरहेका छन्। दबावपछि प्रहरीले आत्महत्या दुरुत्साहनको मुद्दा दायर गरी अनुसन्धानका लागि सीताका पति टीका पौडेल र पौडेलकी दिदी विष्णु पौडेललाई नियन्त्रणमा लिएको बताइएको छ। बुवा हरिप्रसाद भण्डारीका अनुसार सीता र टीका बीच 2 वर्ष अघि माघी विवाह भएको थियो। विवाहपछि उनीहरू पाल्पा तानसेनमा दरबार रिसोर्ट नामको होटल सञ्चालन गर्दै आएका थिए। उनीहरू दुवैजना तीजलाई भन्दै 6 गते पाल्पाबाट घर तिलोत्तमामा आएका थिए। घर एक दिन बसेपछि सीता 7 भदौमा तिलोत्तमा 4 मा रहेको माइती गएकी थिइन्। हत्या हुनुभन्दा एक दिन अघि 19 भदौमा श्रीमान टीकाले भतिजको जन्मदिन छ भनेर सीतालाई घर बोलाएका थिए। भतिजको जन्मदिन छ भनेर फोन गरेपछि 19 गते दिउँसो छोरी घर गएकी थिइन्। सीताका बुवा हरिप्रसाद भण्डारीले भनेका छन्। 20 गते बिहान 5 बजेतिर टीकाले ससुरा हरिप्रसादलाई जरुरी काम छ, तुरन्त आफ्नो घर आउनु भनेर बोलाएका थिए। हरिप्रसाद छोरीको घर पुग्दा सीताको मृत्यु भइसकेको थियो।
तर टीका घर थिएनन्। केही समयपछि उनी मदिरा सेवन गरेर आएको र उनको आफ्नै दिदीका कारण घरमा अरू मान्छेको पनि ज्यान खतरामा रहेको बताएको हरिप्रसादले बताएका छन्। सीताको घाँटीको पासो काटिएको अवस्थामा थियो। सीताको मृत्युको जानकारी परिवारका अरू सदस्यलाई नहुनु, प्रहरी नआउँदै पासो काटिनु, मुखबाट रगत बगेको, गला कसिएको र भुइँमा लडेको अवस्थामा भेटिनुले आत्महत्या नभई हत्या नै भएको माइती पक्षको दाबी रहेको छ। माइती पक्षले पोस्टमार्टम रिपोर्टमा आर्थिक चलखेल गरी आत्महत्या बनाइएको पनि आरोप लगाएका छन्। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी मदन कुँवरले आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरिएको र हत्याको पाटोबाट पनि अनुसन्धान हुने बताएका छन्। अहिले मृतकको पति र पतिको दिदीलाई हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको छ। यसबाहेक अरू भन्न सकिने अवस्था छैन, कुँवरले बताएका छन्। यता तिलोत्तमा नगरपालिकाले घटनालाई लिएर सबै पक्ष संयमित रहन आग्रह गरेका छन्। एक सातादेखि आफन्तले घटनाको विषयलाई लिएर नगरपालिका घेराउ, वडा कार्यालयमा तालाबन्दी तथा राजमार्गमा चक्काजाम जस्ता विरोध कार्यक्रम आयोजना गरेपछि नगरपालिकाले स्थानीय स्तरमा क्रियाशील राजनीतिक दल र जनप्रतिनिधिको संयुक्त बैठक बसी घटनाको छानबिनमा सहयोग गर्ने निर्णय गर्ने संयमता अपनाउन आग्रह गरेको छ। यसैबीच रूपन्देहीको गैंडा हवा गाउँपालिकामा बाबुआमाले आफ्नै नाबालक छोराको हत्या गरेको प्रहरीले जनाएको छ। गैंडा हवा गाउँपालिका 6 स्थित सूर्यपुरामा शनिबार एक दम्पतिले 8 महिने शिशु सुरज मल्लाहको हत्या गरेको प्रहरीले जनाएको छ। शिशुको हत्या भएको आशंकामा 22 वर्षका बाबु श्रीमान मल्लाह र 20 वर्षकी आमा रेणु मल्लाहलाई प्रहरीले सोही दिन पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा आमा बुवाले आफ्नै घरको छतबाट दुधे 8 महिनाको नाबालक छोरा सुरज मल्लाहलाई घाँटी रेटी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। मृतकको परिवारमा जग्गा सम्बन्धी विवादको कारणले दैनिक कलह झैझगडा हुने गरेको र घटना सोही कारणले भएको भन्ने बुझिएको छ। प्रवक्ता थापाले भनेका छन्, प्रहरीका अनुसार घटनास्थलको सूक्ष्म अवलोकन गर्ने क्रममा निजको घरको छतमा आलो रगत जमेको अवस्थामा भेटिएको थियो। मल्लाह दम्पति सुत्ने कोठाको टेबुलमा रगत लागेको हँसिया भेटिएको थियो। बिस्तारामा विद्युतको स्विचमा र रेणुले लगाएको सारीमा पनि रगत जस्तो रातो पदार्थ लागेको फेला परेको प्रहरीले जनाएको छ। मृतक शिशुका आमा बाबुले प्रहरी समक्ष हत्या गरेको स्वीकार गरिसकेको प्रहरीले जनाएको छ। मृतक शिशुका आमा बाबुलाई कर्तव्य ज्यान मुद्दामा हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।